नारायण बिडारी सरलाई आजको यस प्रस्तुतिमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै नै फुर्सदिलो हुनुहुन्न पछिल्लो समय।
अब अहिले त संसदको अधिवेशन छैन र समितिका बैठक बसेका छन्। बैठक समितिले विभिन्न काम कारवाही अगाडि बढाएको छ। त्यस कारणले अत्यन्तै व्यस्त भन्न नि मिल्दैन, फुर्सदिलो छु भन्न पनि मिल्दैन।
इतिहासमै शक्तिशाली दुई तिहाई प्राप्त सरकार चौतर्फी रूपमा यति बेला आलोचित भएको छ, त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ?
म त्यसरी स्वीकार्दिनँ। चौतर्फी रूपमा त किन आलोचित हुन्थ्यो? नेपालका केही सङ्ख्याहरूले, केही इने गिनेका मान्छेहरूले आलोचना गरेका छन्।
को हो त्यो यिनी गिनेका आलोचना गर्ने? नेपालको नेतृत्वले गर्यो अथवा बाहिरको कसैले गर्यो?
मान्छे त नेपाली नै हुन्। कोही अवसर नपाएर गरे, कोही डाहा ईर्षाले गरे, कोहीलाई अन्याय भएको कारणले गरे। युगानुयुगदेखि व्यथिति भएको मुलुकमा थिति बसाल्न केही समय लागेकोले त्यो थिति बसाल्न छिटो नसकेको हुनाले पीडितहरूले पनि गरे। त्यस्तो भएको हुनाले किसिम किसिमका मानिसहरूका कुरा हुन्थ्यो। यो मान्छे भन्ने त कुरो भएन नि।
आफ्नै पार्टीभित्रकोले विरोध गर्नुलाई यहाँले कसरी लिनुहुन्छ नि?
त्यसलाई आलोचना भनेर बुझ्छु। आलोचना गर्नु स्वाभाविक हो।
आखिर नेतृत्वको आलोचना पार्टीभित्रकाले किन गर्ने रहेछन्?
आलोचना त्यसमा पनि असन्तुष्टि भएर हो। असन्तुष्टि भएपछि असन्तुष्टि के के कारणले हुन्छ भन्दा, असन्तुष्टि के के कारणले हुन्छ भन्दा एउटा चाहिँ साँच्चीकै सार्वजनिक हितका निम्ति काम भएन भनेर असन्तुष्टि हुन्छ।
सरकारले बाटो बिराएर
तर हरेक मान्छेले भन्न चाहिँ त्यो सार्वजनिक हितको काम भएन भनेरै भन्छ, तर भित्र लुकेको हिडन इन्ट्रेस्ट भन्छन् नि, भित्र लुकेको चाहिँ आफ्नो स्वार्थ अनुकूलको काम भएन भनेर हो।
सार्वजनिक हितका निम्ति यो नेतृत्वले काम गरेन भनेर पार्टीभित्रैबाट आलोचित भएको छ अथवा असन्तुष्टि व्यक्त गरिरहेको छन् भनिरहँदा किन सार्वजनिक रूपमै पार्टीले राम्रो निर्णय लिन नसकेर हो अथवा अगाडि बढ्नको लागि चुनौती थपिएर हो?
पार्टीभित्र त खास पार्टीको बैठकै बसेको छैन। खासै कुरा गर्दा पार्टी एकीकरणको प्रक्रियामा रहेको हुँदा केन्द्रीय समितिको वा पोलिट ब्युरोको या चाहिँ नि स्थायी कमिटीको बैठक हुन नसकेको हुनाले त्यो आलोचना गर्नु पार्टीको पद्धतिभित्रको कुरा हो। अब राज्यको या सरकारको काम कारवाहीको आलोचना व्यक्तिगत रूपमा मान्छेहरूले गर्नुभएको छ, केही नेताहरूले, केही कार्यकर्ताहरूले गर्नुभएको छ। अब आलोचना गरेको म चाहिँ स्वागतै गर्छु र यो सरकार पनि स्वागतै गर्छ, किनभने आलोचना भनेकै निरन्तर आलोचनाले सुध्रिने मौका हुन्छ। त्यस कारणले सुध्रिने भनेको के भने काम अगाडि बढाउने अवसर प्राप्त हुन्छ भने।
5 वर्षको म्यान्डेट पाएको यो सरकारले बिगिनिङ फेज पार गरिसकेको छ, 9 महिना बढी भइसकेको छ। यो अवधिमा सरकारले गरेका उपलब्धिहरूलाई नेपाली जनताले स्वीकारे अथवा उपलब्धि प्राप्त नभएर कार्यान्वयनको दिशातिर नगएर ती भनिएका उपलब्धिहरू पनि चुके?
5 वर्षको निम्ति नेपाली जनताले शासन गर्नको निम्ति हाम्रो पार्टीलाई पठायो। अहिले 1 वर्ष पनि भएको छैन। तर यसले गर्नुपर्ने काम के थियो त भने विभिन्न प्रकारको व्यथितिहरूलाई मिलाएर नयाँ व्यवस्थालाई स्थापित गर्नु थियो। उदाहरणको निम्ति प्रदेश सरकार, प्रदेश सभा, सङ्घीयता, स्थानीय तहलाई सक्षम र बलियो पार्नुपर्ने पहिलो चरणको सरकार हो यो। सङ्घीयतालाई साँच्चीकै रूपमा लागू भएपछि आएको यो पहिलो सरकार हो।
सङ्घीय संरचनामा देश गइसकेपछि प्रदेश र केन्द्रबीचको दूरी बढेको हो अथवा त्यो इन्टिमेसी हुन सकेको होइन?
त्यसकारणले यो सबै काम गर्दाखेरि यो सरकारले केही गर्न सकेन भन्ने कुरा होइन। यो सरकार भित्रभित्रै जग बसाल्ने काम, बिउ रोप्ने काम गरिराखेकै छ।
होइन, यहाँ त एकदम दूरदर्शी नेता हो, नेपालमा एकदमै सम्भावना बोकेको एकदमै सम्मानित व्यक्ति पनि तपाईँ हुनुहुन्छ। तर 9 महिनाको अन्तरालमा जग पनि बसिसकेको छैन, जग बसाल्ने प्रयासमा छ भनिरहँदा तपाईँ आफ्नो पार्टीको बचाउ मात्र नगर्नुहोस् न, पार्टीले बिराएका बाटोहरू त सार्वजनिक रूपमा देशलाई भनिदिनुहोस् न त सर।
मैले स्पष्ट भने यसलाई चाहिँ नि जनताले भोकाएको मान्छेले चाँडै खान खोज्छ। जनता युगौँ युगदेखि, वर्षौँ वर्षदेखि तडपिरहेको, दुःख पाएको, विकास नभएको, इन्साफ नभएको हुनाले छिटो अब यो सरकार आयो तुरुन्त हुन्छ भन्ने अन्दाज गरे। तर वास्तवमा यो सरकारले काम बिस्तारै गर्दै गएको छैन र सबै कानुनहरू निर्माण गर्ने पर्ने बेला थियो, ती कानुनहरू निर्माण गरिरहेको छ। मौलिक अधिकारलाई रक्षा गर्नको निम्ति स्वास्थ्य सम्बन्धी कानुन, शिक्षा सम्बन्धी कानुन, बेरोजगार सम्बन्धी कानुन, आवास सम्बन्धी कानुन, यी सारा कानुनहरूलाई निर्माण गर्ने काम यही सरकारकै प्रस्तावमा भएको हो। अब ती कानुनलाई कार्यान्वयन गर्नको निम्ति भनेर बजेट यो सरकारले पहिलो वर्ष छुट्याएको छ। यी सबै कुरालाई हेर्दा विकास निर्माणको कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यकाभित्र जुन प्रकारको वर्षौँ वर्षदेखि धुलो र धुवाले गुजल्टिएको थियो त्यसलाई क्रमशः तपाईँले सुधार भएको देख्न सक्नुहुन्छ।
किनकि यहाँलाई थाहा छ 3 महिना अगाडि सरकारले 3 महिनाभित्रमा काठमाडौँको धुलो धुवाँ प्राय न्यून अथवा शून्य बनाउँछु भनेर जुन लक्ष्य बोकेको थियो अथवा सार्वजनिक रूपमा जनताहरूलाई बनेको हामीले सुनेका थियौँ, त्यो त भएन नि, 3 महिना त बित्यो नि सर।
ओके, 3 महिनाभित्र काम हुन सकेन, सबै कम्प्लिट हुन सकेन। अहिले तपाईँले 9 महिना पुग्दा त देख्नु भएको छ नि, सबै ठाउँमा काम तीव्रताका साथ अगाडि बढेको छ। चाहे तपाईँ थाङकोटको कलङ्कीको मार्ग भन्नुहोस्, त्यो चाहिँ नि तीव्रताका साथ अगाडि बढिराखेको छ। चाहे जोरपाटीतिरको चाहिँ नि धुलो धुवाँका चाहिँ नि खाल्लाखुल्ली भन्नुहोस्, त्यो पनि बनिराखेको छ। चाहे रिङ रोडको धुलो धुवाँ भन्नुहोस्, त्यो पनि बनेर अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। चाहे मेलम्ची खानेपानी भन्नुहोस्, त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिराखेको छ। हुलाकी राजमार्ग तराईमा भन्नुहोस्, त्यो पनि तीव्रताका साथ अगाडि बढिराखेको छ। मध्य लोकमार्ग भन्नुहोस्, त्यो पनि तीव्रताका साथ अगाडि बढिराखेको छ। भने काम ठ्याक्कै नभएको भन्न मिलेन, काम हुनुपर्ने जति भएन, हामीलाई चाहिए जति भएन, हामीले अपेक्षा गरे जति भएन। यो सरकारका मन्त्रीहरू सबै चाहिँ A to Z छन् भन्ने पनि छैन। मन्त्रीहरू भाषण गर्छन्, काम गर्दैनन्, धेरै चाहिँ उद्घाटनमा हिँड्छन्, धेरै चाहिँ के अरे शिलान्यासमा हिँड्छन्, धेरै भाषण गर्नमा गर्छन्।
सरकारी बजेटको व्यापक दुरुपयोग गर्छन्।
त्यस कारणले पनि हामीले उहाँहरूको आलोचना गर्नुपर्ने हुन्छ। हामी माननीय सांसदहरू पनि, सांसदको काम के हो त्यो काम गर्दैनौँ, मन्त्रीको काम गर्न खोज्छौँ, नगर प्रमुखले गर्ने काम गर्न खोज्छौँ, वडा अध्यक्षले गर्ने काम गर्न खोज्छौँ, प्रदेश सरकारले गर्ने काम गर्न खोज्छौँ। हामी जुन सांसदहरूले गर्नुपर्ने के थियो त भने नीति बनाउने, कानुन बनाउने, बजेट राम्रो बनाउने, सरकारलाई नियन्त्रण गर्ने, सरकारलाई अनुगमन गर्ने भनेर यसले त त्यस्तो प्रकारले काम गर्नुपर्ने थियो नि। यो काम हामीले पनि गर्न सकिराखेका छैनौँ। यो के कारणले हो त भन्दा लामो समयदेखि व्यथिति भएको कारणले। माननीयले झोलुङ्गे पुल बनाउने, माननीयले के अरे प्राथमिक विद्यालयको स्कुलको छानो हाल्ने, माननीयले हुलाकी कर्मचारी सरुवा गर्ने हो र भने उसले चाहिँ गर्ने काम के हो भन्ने कुरा चाहिँ नि हामी बुझ्दैनौँ। अब मान्छे कहीँ पक्राउ पर्छ, जाँड खाएर मान्छे पक्राउ पर्छ, मान्यले छुटाउने हो, मान्यले मुद्दा लाउने हो, त्यसलाई त पुलिस राखेको छ। तर हरेक अङ्गले, जुन अङ्गले जे गर्नुपर्ने हो त्यो काम गर्नु पर्यो नि हो। त्यस कारणले यो व्यथितिलाई अब ठिक बाटोमा लैजानको निम्ति अहिले पनि म भन्छु, यसपालि 4 करोड रुपियाँ चाहिँ नि सरकारले निर्वाचन क्षेत्रबाट निर्वाचित माननीयलाई दियो नि प्रत्यक्ष निर्वाचन, त्यो गलत हो। यही हो भ्रष्टाचार भनेको, यही हो चाहिँ नि संसदीय पद्धतिको विरुद्धमा भनेको यही हो। त्यस कारणले हामीले जे काम गर्न खोजिराखेका छौँ सबैले संविधानले दिएको काम गर्नु पर्यो नि। हाम्रो संविधानले कार्यपालिकालाई पो त्यो काम गर्ने अधिकार दिएको छ त, न्यायपालिकालाई न्याय गर्ने अधिकार दिएको छ। अब माननीय भएपछि मुद्दा छिन्न जाने, माननीय भएपछि चाहिँ विकास निर्माण काम गर्न जाने, उसको काम के हो, किन आएको हो, संसद भनेको के हो, सांसद भनेको के हो, त्यसलाई अल्टरनेटिभ शब्द भन्छन्, पर्यायवाची शब्दमा भन्छन्। त्यसको काम भनेको, त्यो पर्यायवाची शब्द भनेको ल मेकर, त्यसकारण व्यवस्थापिका, विधायक, विधान बनाउने। त्यस कारण यो कामले गर्दा पनि हामी अलमलमा परेका छौँ। यो कुरो पनि हामीले सुधार्नु परेको छ। कार्यपालिकाले पनि भाषण गर्ने होइन, मन्त्री भाषण गर्दै हिँड्ने, मन्त्रीको काम भाषण गर्ने हो, उसको काम त काम गर्ने। काम गरेपछि त तपाईँ जस्तो मिडियाले समाचार बनाइहाल्नुहुन्छ नि, नयाँ नयाँ काम गरेपछि। उसले म यस्तो गर्छु, म उस्तो गर्छु, भोलिदेखि तस्करहरूलाई कारवाही गर्छु, कालाबजारीहरूलाई कारवाही गर्छु भन्ने हो र भने उसले त कारवाही गर्ने, गरेर देखाइदिने, अनि समाचार बनिगयो नि। कारवाही गर्छु मात्रै भन्यो भने त्यो चाहिँ टेन्डर खोले जस्तो हुन्छ। ठेक्कापट्टामा ल है फलानु अब तस्करहरूलाई कारवाही गर्ने, काम नगर्ने ठेकदारलाई कारवाही गर्छु भन्यो भने त्यो चाहिँ टेन्डर खोले जस्तो हुन्छ। अनि त्यो अपराधी ठेकेदार, त्यो अपराधी कालाबजारिया, त्यो अपराधी चाहिँ नि देश जनताका विरुद्धमा हिँडेको चाहिँ नि उद्योगपति, राष्ट्रघाती उद्योगपति, तथाकथित उद्योगपति, नामका उद्योगपति, कागजमा नाम लेखेर धनी भएका उद्योगपति, यस्ता बेइमानहरूले के गर्छन्? मन्त्रीलाई खरिद गर्नको निम्ति कोसिस गर्छन्। इमान्दार मन्त्री रहेछ भने तर्साउँछन्, बेइमान मन्त्री रहेछ भने खरिद गर्छन्। त्यसकारण यस्तो काममा मन्त्रीहरूले भाषण गरेर हिँड्ने होइन नि।
भनेपछि त्यस्ता बेमान मन्त्री पनि नेपालमा अझै पनि हाबी छन् अथवा त्यो पोजिसनबाट आउट भइसकेका छन्?
कोही जानेर गर्छन् यो काम, कोही नजानेर गर्छन्। जानेर गर्ने बेइमान हो, नजानी गर्ने अन्जान हो। यी दुइटै मन्त्री अयोग्य हुन्, दुवै प्रकार। किन अन्जान हुने पनि मन्त्री हुने के काम? अन्जान मान्छे कसरी मन्त्री हुनु? जानेर गर्ने बेइमान कसरी मन्त्री हुनु? त्यस कारणले हाम्रो पार्टीले मन्त्रीहरूलाई कडा निर्देशन दिनुपर्छ। हाम्रो प्रधानमन्त्रीले मन्त्रीहरूलाई कडासँग भन्नुपर्छ, तिमी बोल्ने होइन, तिमीले गर्ने, तिमी बकबक गरेर हिँड्ने होइन, तिमी सुरु सुरु काम गर्ने। कति काम गर्ने? बजेटले भ्याए जति गर्ने। कसरी काम गर्ने? इमानपूर्वक काम गर्ने। कहाँ काम गर्ने? जनता समक्ष गएर गर्ने। कहिले गर्ने? रात दिन भएर गर्ने। यो प्रकारको मेलो बस्नु परेको छ। अहिलेसम्म त्यो मेलोमा हामीलाई अप्ठ्यारो परिराखेको छ। अलिअलि हाम्रो पार्टीमा पनि गडबड भएकै छ, अलिअलि हाम्रो पार्टीका मन्त्रीहरू पनि गडबडे नै छन्, अलिअलि हाम्रो पार्टीका नेताहरू पनि गडबडे नै छन्। जुन नेताले जे विरोध गरिराखेको देखिन्छ नि, त्यही काम उसले गरिराखेको देखिन्छ।
यति बेला जनताको चर्को गुनासो के छ भने वर्तमान नेतृत्वले सरकारी बजेट व्यापक रूपमा दुरुपयोग गरेको छ अथवा राष्ट्रपतिलाई 14 देखि 18 करोडको गाडी चढ्नेदेखि लिएर सरकारी बजेटमा विदेश भ्रमण जानु, त्यसलाई साँच्चीकै एउटा मेन्टेन गरेर नेतृत्व यो अगाडि बढ्न सकेको होइन अथवा आलोचित हुनुमा मुख्य कारण के?
यो राष्ट्रपतिको गाडीको कुरा दुई एङ्गलबाट हेर्नु पर्यो कि राष्ट्रपतिको गाडी निजी होइन, त्यो राष्ट्रको हो। राष्ट्रपतिको गाडी कसले प्रयोग गर्छ? विदेशी राष्ट्रपतिहरू आउँदा, विदेशी चाहिँ सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू आउँदा पनि प्रयोग हुन्छ। नेपाल एउटा विदेशीसँग चाहिँ असाध्यै चाहिँ सम्बन्ध सुधार गर्नको निम्ति लागि परेको राष्ट्रहरूमध्ये पर्छ। त्यसकारण राष्ट्रपतिलाई प्रधानमन्त्रीले गाडी चढाए किन विरोध गर्दैन? मन्त्रीले गाडी चढाए किन विरोध गर्दैन?
गरिब देशको नेतृत्वले, गरिब देशको राष्ट्रपतिले त्यति ठुलो आफ्नो हैसियतभन्दा माथि उठ्नु भएन भन्ने जनताको गुनासो हो।
हो, त्यसमा सबै ठाउँ करेक्सन हुनु पर्यो। राष्ट्रपति जस्तो सम्मानित पदलाई, सम्मानित चाहिँ संस्थालाई चाहिँ अप्ठ्यारो पर्ने गरी बोल्नु भएन। यो राष्ट्रपतिले मागेको गाडी होइन, यो राष्ट्रपतिलाई नयाँ गाडी किन्ने कुराको प्रस्ताव र स्वीकृति शेरबहादुर देउवाको सरकारको पालामा भएको। अनि राष्ट्रपतिलाई त्यो 18 करोड या 14 करोड भने सुने हो मैले त सरकारमा त छैन नि। 14 करोडको गाडी भने एउटा गाडी किन्ने भने आएन, राष्ट्रपति कार्यालयलाई 7-8 वटा गाडी किन्ने भने। अब 7-8 वटा गाडी राष्ट्रपति कार्यालयलाई एकैचोटि किन्ने हो कि पटक पटक गरी किन्ने हो, एकै वर्षमा किन्ने हो कि विभिन्न आर्थिक वर्षमा किन्ने हो, यो कुरा पनि त छलफलको विषय हो। त्यहाँमाथि राष्ट्रपतिज्यूलाई यस प्रकारका कुरामा मुछ्नु हुँदैन। विरोध गर्नु परे सरकारलाई गर्नु पर्यो, विरोध गर्नु परे सरकारको गर्नु पर्यो। राष्ट्रपतिलाई त फलान ठाउँमा बस भनेर गएपछि त्यहीँ बस्ने हो, फलान गाडी चढ भने त्यहीँ चढ्ने हो, त्यही चढ्ने हो। त्यस कारणले तपाईँले पैसा कमाउनु भयो, तपाईँ सक्षम हुनुभयो भने तपाईँले बालाई जस्तो सम्मान गर्नुहुन्छ नि, त्यही अर्थको मात्रै राष्ट्रपति हो। त्यस कारणले यो गाडी किन्ने कुरा चाहिँ अहिले आएको, यो सरकारको पालामा आएको, यसैले गरेको भनेर जुन प्रचार भएको छ त्यो पनि त्यति उपयुक्त होइन।
अलिकति वर्तमान समयसँग केन्द्रित हुन चाहे, एसिया पेसिफिक समिट चलिरहँदा सरकारले इसाई धर्मको व्यापक रूपमा प्रचार गर्यो अथवा धर्मको रूपमा साँच्चीकै अलिकति खलल पुग्ने खालको काम गर्यो भनेर चौतर्फी रूपमा विरोध भएको छ अथवा चौतर्फी रूपमा नभए पनि यहाँले भने चाहिँ केही अरू व्यक्तिहरूले गरेका छन् भनेर भन्नुभयो, त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अहिले जुन प्रकारको एउटा परिवार दल नाम गरेको राजनीतिक पार्टी नेपालको, त्यसको नेता समेत मिलेर हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल समेत मिलेर जुन प्रकारको एउटा कार्यक्रम गर्नुभयो त्यो विवादग्रस्त चाहिँ भयो। त्यो विवादग्रस्त किन भयो भन्दा त्यहाँ चाहिँ नि यो अन्तर पार्टी अथवा अन्तर्राष्ट्रिय शान्ति सम्बन्धी कुरालाई लिएर विवाद हुँदैन थियो। अब अहिलेको सरकारले विदेशी राष्ट्र प्रमुख नेपालमा आयो भने, विदेशी प्रधानमन्त्री नेपालमा आयो भने, विदेशको चाहिँ ठुला ठुला चाहिँ नि हाई प्रोफाइलका मान्छेहरू, वरिष्ठ वरिष्ठ मान्छे नेपालमा आयो भने सरकारले त्यसलाई स्वागत गर्नु, तिनीहरूसँग भेटघाट गर्नु, तिनीहरूलाई खाना अलिअलि दिनु, तिनीहरूलाई चाहिँ सुत्ने बस्ने व्यवस्था गर्नु पर्ने हो। तर त्यो कामसम्म पनि अहिले बजेटमा गरेका छैन रे। मैले सुनेअनुसार त्यो खर्च सरकारले गरेको छैन। खालि के गर्यो भने कर्टसी गर्यो, भेटघाट गर्यो, सम्मान गर्यो, स्वागत गर्यो र अलिअलि सामान्य खर्च भयो होला। शान्ति सुरक्षा गर्नु पर्यो। सुरक्षाको पाटोमा विदेशी राष्ट्र प्रमुख नेपालमा आएको बेलामा कुनै यहाँ दुर्घटना भयो, कुनै चाहिँ नि अराजक तत्त्वहरूले केही काम गरिदिए भने नेपालको लागि के हुन्छ? अनि भोलि तिनीहरूले के भन्थ्यो भने एउटा विदेशीलाई शुद्ध सुरक्षा गर्न नसक्ने, एउटा हाम्रो देशको राष्ट्रपतिलाई सुरक्षा गर्न नसक्ने, यस्तो प्रकारको सरकार हो भनेर झन् उत्पात हुन्थ्यो। त्यस कारणले यो सबै काम गर्नलाई केही खर्च भयो होला। तर त्यहाँ अलिकति गडबडी पनि के भयो भने कुनै क्रिस्चियन पादरीले नेपाली जनतालाई हिन्दू धर्ममा आस्था राख्ने, बुद्ध धर्ममा आस्था राख्ने नेपालीलाई आशीर्वाद दिएर पवित्र कुनै के झोल खुवाएर जे काम गरे भनेको छ त्यो काम गरेको हो भने त्यस्तो काम निकृष्ट हो, गर्न नहुने हो, त्यो गर्न नपाइने पनि कुरा हो। धर्मनिरपेक्ष राष्ट्र जुन हामीले भनेका छौँ, सबै प्रकारका धर्मको काम कारबाही गर्न पाइन्छ। क्रिस्चियनको काम कारबाही पनि गर्न पाइन्छ, बुद्धको गर्न नि पाइन्छ, हिन्दूको गर्न नि पाइन्छ, अन्य चाहिँ विभिन्न प्रकारका मुस्लिम पनि गर्न पाइन्छ। संसारमा चलेका सबै धर्महरूको बारेमा आफ्नो इच्छा लाए धर्म मान्न पाइन्छ। तर एउटा धर्मलाई खलल पुग्ने गरी, एउटा धर्मलाई आघात पुग्ने गरी, एउटा धर्मावलम्बीलाई चोट पुग्ने गरी गर्न पाइन्छ।
हिन्दू धर्ममा खलल पुग्यो भनेर हिन्दू धर्मावलम्बीहरूले त चित्त त मन त दुखाएका छन् नि।
त्यो हिन्दू धर्मावलम्बीहरूले चोट पुग्यो भनेर जुन भन्नुभएको छ भने अब क्रिस्चियन धर्मावलम्बीले मलाई नै चोट पुग्यो भन्ला नि त। त्यस कारणले खालि मैले भन्न खोजेको कुरा के भने हिन्दू धर्म झुक्क्याएर एका काम भनेर, एउटा काम भनेर अर्को काम गर्नु भएन। आयोजकले यदि त्यसो गरेको हो भने त्यो चाहिँ नि आयोजक बदमास हो। आयोजकले त्यसो गरेको हो कि होइन भन्दा हामीले सोद्धा होइन भन्छन्। हामीले क्रिस्चियनको कुनै पनि प्रचार गरेका छैनौँ, क्रिस्चियनको कुनै पनि काम गरेका छैनौँ उनीहरू भन्छन्। अब अर्को थरी विरोधीले के भन्छन्, म त गइनँ हेर्नुहोस्। अर्को विरोधीले के भन्छन्, मलाई निम्तो थियो, मलाई चाहिँ नि तपाईँको बेलुकाको भात खानालाई डिनर भन्छन् नि, त्यो पनि मानि बोलाएको थियो, म गइनँ। भोलिपल्ट चाहिँ सार्वजनिक उद्घाटन समारोह थियो, त्यसमा पनि म गइनँ। अब म जान्थेँ पनि होला, अब मेरा बेफुर्सद भयो होला, के भयो होला, म गइनँ। तर मैले भन्न खोजेको कुरा के हो भने पत्र पत्रिकाले पनि सत्य लेख्नु पर्यो, हचुवाको कुरा लेख्नु भएन। विभिन्न अनलाइनले लेखेको कुरा पुष्टि गर्न सक्नुहुन्छ। 400 मान्छेहरूलाई चाहिँ नि कुन्नी के गरेको लेडिजहरूलाई भन्ने कुरा लेखेका छन्। अब त्यसै गरेर चाहिँ नि गोप्य अङ्गको चाहिँ नि मिसाएर चाहिँ होली वाइन, होली वाटर जे नाउँ राखे पनि खुवायो भनेका छन्। यदि यो सत्य हो भने त्यो काम नेपालमा गर्न दिनु हुँदैन थियो। यदि त्यो सत्य होइन भने त्यस्तो कुरो मिडियाले लेख्न छाप्न पनि हुँदैन थियो। अब के हो भन्ने कुरो त तपाईँ हामी जस्तो निरीह मान्छेले कसरी भन्न सक्नु र? तैपनि मेरो विचारमा सरकारले जुन अलिकति बढ्ता चाहिँ यो कार्यक्रममा लिफ्ट दियो कि भन्ने भान कसरी पर्यो भने हाम्रै पार्टीको वरिष्ठ नेता नै त्यसमा एकदम लागेका देखेपछि मान्छेले भन्ने बाटो पाए। त्यस कारणले यसमा अलि अप्ठ्यारो परेको छ।
भर्खरैको कुरा हो, देश नयाँ युगमा प्रवेश भयो भनेर सरकारबाट व्यापक रूपमा प्रचार प्रसार भयो। त्यही समयमा केपी शर्मा ओली प्रधानमन्त्रीको फोटो चौतर्फी मिडियाले छापे, चौतर्फी प्रिन्टहरूमा आए, प्याम्पलेट र पोस्टरदेखि लिएर सडक रङ्गिएको थियो प्रधानमन्त्रीको फोटोलाई लिएर। त्यसै क्रममा एउटा 4 महिनादेखि अन्यायमा परेकी बलात्कृत भएकी छोरीले न्यायको, उनको परिवारले न्यायको भिख माग्दा सरकारले चुप लाग्यो, कानमा तेल हाल्यो अथवा मलाई न्याय देऊ भन्ने पोस्टर टाँगेकै पोस्टर प्रहरीले अथवा प्रशासनकै मिलेमत्तोमा त्यो च्यातियो भन्ने गुनासो भयो। सरकारले न्याय दिन नचाहेर त्यो पोस्टर च्याथेको हो अथवा प्रहरी प्रशासनबाट त्यो गल्ती भएको?
यसमा दुईवटा कुरा गरी हेरौँ न। एउटा त प्रधानमन्त्रीको फोटो व्यापक रूपमा प्रचार भयो भनेको छ नि, त्यो नगरे भए नि हुन्थ्यो होइन। अब त्यो गरेर ठुलो अक्षम्य भयो भन्ने पनि होइन। अर्को सामाजिक सुरक्षा ऐन जुन हामीले बनायो, संसदले बनायो, त्यसमा मेरो पनि लगानी छ, हामी जस्ता मान्यको लगानी छ, तत्कालीन सरकारको लगानी छ। त्यो बडो चाहिने थियो। योगदानमा आधारित सामाजिक सुरक्षा, हातमा ठेला उठेका ती गरिब किसान, ती गरिब मजदुरहरू जसको चाहिँ नि अपाङ्ग भएर चाहिँ नि जिन्दगी बिताउनु परेको थियो, जसले चाहिँ नि मर्ने बेलामा बुढेसकालमा खान नपाएर छटपटिनु परेको थियो, तिनीहरूको हित गर्नको निम्ति त्यो ऐन ल्याएर अहिलेको यो सरकारले त्यो ऐनलाई लागू गरेर, यो सरकारले त्यसलाई स्किम बनाएर, योजना बनाएर अब बिरामी भए उपचार गर्ने, अङ्गभङ्ग भए क्षतिपूर्ति दिने र पेन्सन दिने, रिटायर भएपछि अवकाश प्राप्त भएपछि पेन्सन दिने, यस्तो राम्रो काम गरेकोलाई राम्रो काम गरेको भनेर प्रचार गर्नु स्वाभाविक हो। यसैमा जोडेर तपाईँले निर्मला पन्त बिचरी छोरीको चाहिँ नि काम चाहिँ नि को बारेमा सरकारले पत्ता लगाउन सकेन। अब सरकार भने के हो त भने सरकारका त अङ्ग हुन्छन्। अब हामीले कस्ता पुलिस राखेका रहेछौँ, कस्ता पुलिस भर्ना गरेका रहेछौँ, कस्ता पुलिसलाई तालिम दिएका रहेछौँ, कस्ता पुलिसलाई एसपी बनाएछौँ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि। हामीले प्रमाणलाई लोप गर्ने, अनुसन्धान गर्दा बेइमानी गर्ने, अनुसन्धान गर्दा बेइमानी गरेर प्रमाण लोप गरेर अपराधीलाई फुत्काउने त्यस्ता खालका पुलिस बनाएर छ नि। अब त्यो पुलिसलाई, त्यस्तो सङ्गठनलाई शुद्धिकरण गर्नु पर्यो, त्यस्तो सङ्गठनका पुलिसहरू हटाउनु पर्यो। त्यस्ता पुलिसहरू इमान्दार पुलिस पनि त छन् नि, एकदम इमान्दारीपूर्वक अनुसन्धान गर्ने पनि छन् नि। त्यस कारणले निर्मला पन्तको अपराधी, निर्मला पन्तको विरुद्धमा जुन अपराध गर्यो, जसको हत्या गर्यो, बलात्कार गर्यो, त्यो अपराधीलाई पत्ता लगाउनको निम्ति प्रमाणहरू नष्ट गरे। त्यस्तो प्रमाण नष्ट गर्दा को को मिलेर गरेका छन् तिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो, तिनीहरूलाई फौजदारी मुद्दा लाउनु पर्यो। बर्खास्त गरेर मात्र पुगेन, भर जागिरबाट हटाएर मात्र पुगेन भन्ने कुरा पनि हाम्रो माग छ। त्यस्तै यो पोस्टर च्यात्नेको कुरा जुन आयो त्यो चाहिँ निर्मला पन्तको बारेमा अनुसन्धान गर, निर्मला पन्तको अपराधीलाई चाहिँ नि सजाय गर भन्नु जनताको नैसर्गिक अधिकार हो। तर त्यसलाई विदेशी पाहुनाहरूलाई समेत चाहिँ असर पर्ने गरी जुन प्रकारले बदनियत राखेर नेपालको छविलाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गराउने उद्देश्यले कोही मान्छेले त्यस्तो गरे तत्काल त्यहाँ भने अन the spot त्यो स्थलमा गएर त्यो सामान अहिले नदेखाऊ, भोलि देखाऊ, भोलिदेखि गर, भोलिदेखि नारा लाऊ, आज चाहिँ नि विदेशी छन् यहाँ, विदेशी पाहुना छन् भनेर पुलिसले गरे भन्ने सुने मैले। ल पुलिसले त्यस्तो गरेको कुरालाई धेरै भयङ्कर ठान्नु पर्ने, आज जति गरे नि भयो नि होइन। निर्मला पन्तको जुन मेरी पनि त्यो छोरी सरहकी, मेरो चाहिँ नि बहिनी सरहकी मान्छे होइन, त्यस तिनीमाथि जुन ज्यादती भयो, त्यस्तो अपराध भयो, त्यस्तो त यहाँ माइती घर मण्डलासँगै एउटा बुढो राजदूत मारेको अपराधी पनि पक्राउ गर्न सकेका छैन। त्यस्तै कयौँ अपराधी 5 वर्षपछि पक्राउ पर्छन्, कयौँ अपराधी 10 वर्षपछि पक्राउ गर्छन्। मदन भण्डारी जस्तो भयङ्कर ठुलो त्यत्रो हाम्रो नेता, उहाँको हत्या भयो, अपराधी पत्ता लाग्न सकेको छैन। त्यस्तो हुन्छ। त्यस कारणले सरकारले छिटोभन्दा छिटो गम्भीरतापूर्वक निर्मला पन्तको अपराधीलाई कडाभन्दा कडा सजाय गर्ने उद्देश्यले अनुसन्धान गरेर पक्राउ गर्नको निम्ति म पनि आग्रह गर्छु। तर यसको अर्थ त्यो कारणले गर्दा सारा देशलाई अस्तव्यस्त पार्ने गरी, सारा देशलाई अप्ठ्यारो पर्ने गरी, उसका बाबुआमाहरूलाई चाहिँ नि एउटा अप्ठ्यारो पर्ने गरी गिनीपिग भन्छन् नि, प्रयोग गर्ने गरी, अन्याय पर्ने गरी, कहिले बोकेर कता लगाएको छ, कहिले बोकेर कता लगाएको छ, कहिले टेलिभिजन गएको छ, कहिले को गएको छ, कहिले कसले हैरान पारेको छ, त्यस्तो हैरान पार्नु पनि उपयुक्त होइन। राज्यले ती अन्याय गर्ने ती पीडित बाबुआमालाई पनि संरक्षण गर्नुपर्छ। राज्यले त्यो अन्याय गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। त्यस कारणले यो जुन प्रकारले चाहिँ नि प्रधानमन्त्रीजीको र निर्मला पन्तजीको कुरा जोड्नु हो, यो दुईटा जोडेर गर्ने कुरा होइन, यो अलग अलग विषय हो, अलग अलग तथ्यमा कुरा गर्नुपर्छ।
अन्तिम बसाइमा छौँ। नेपाल देशको माननीय रामनारायण बिडारीले अन्तिममा एक वाक्यमा नेपाल देशका जनतालाई के भन्नुहुन्छ?
नेपाली जनता नयाँ व्यवस्थामा प्रवेश गरेका छौँ। हामीले केही काल धैर्य गर्नुपर्छ र नेपालको प्राकृतिक स्रोत साधन र नेपालको धर्म, आस्था र संस्कृतिलाई जगेर्ना गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा सबै एकसाथ हुनुपर्छ, एकता हुनुपर्छ।
हस्, यहाँको अमूल्य समयको लागि हृदयदेखि नै धन्यवाद।
मेरो पनि सबै श्रोताहरूलाई नमस्कार छ।